हामीले त्यही मास्टर प्लानलाई अहिले पनि हामीले कार्यान्वयन गरिरहेका छौँ, दावा गर्छौँ। त्यो मास्टर प्लानभन्दा बाहिरको योजना आज कसैले ल्याउन सकेको छ? जेनजी पुस्ता होस्, अरू पुस्ता किन नहोस्, यो हामीले दावा गर्न सक्छौँ, एमाले दावा गर्छ। त्यसैले म कमरेडहरू, हामी अहिले अब त्यो 14 सालमा बनेको मास्टर प्लानलाई अब रिभ्यू गर्छौँ। अब हामी दोलखा नेकपा एमाले समृद्ध दोलखा निर्माण गर्ने एउटा नयाँ मास्टर प्लान बनाउने हाम्रो मिसन हो, हाम्रो त्यो तथ्याङ्क लिने हाम्रो सोच हो। हामी त्यो विज्ञहरू को छन्, हाम्रा अर्थविदहरू को छन्, उद्यमीहरू को छन्, हाम्रा विद्वान त्यस्ता प्राध्यापकहरू को छन्, स्वास्थ्य क्षेत्रका शिक्षाविदहरू को छन्, स्वास्थ्य कर्मी को छन्, अनि उद्यमी को छन्। आज हामी दोलखामा रहेको खोजी गर्छौँ। दोलखामा नभए हामी अरू देशमा रहेको हामी विद्वानहरू, हाम्रा पार्टीमा रहेका सबै साथीहरूलाई हामी खोजी गर्नेछौँ र समृद्ध दोलखा, सुखी दोलखाको मास्टर प्लान, त्यो भिजन मिसन बनाउने काम अहिले दोलखाको अभियान हो, दोलखा एमालेको मिसन हो। त्यही मिसनमा हामी काठमाडौँ केन्द्रित काम गर्न खोजेका हौँ।